पाल्पाको रिब्दीकोट गाउँपालिकामा कोरोना संक्रमितको शव व्यवस्थापन परिवारका आफन्त स्वयंले गरेका छन्। संक्रमितका आफन्तले शव व्यवस्थापन गरेको यो भने जिल्लाको रिब्दीकोट गाउँपालिका 2 देउरालीका 72 वर्षीय राम प्रसाद पाण्डेको कोरोना संक्रमणबाट होम आइसोलेसनमा कोरोना संक्रमणका कारण होम आइसोलेसनमा शुक्रबार ज्यान गएपछि उहाँका आफन्तले रिडीघाटमा दाह संस्कार गरेका हुन्। कोरोना संक्रमणबाट ज्यान गुमाएका पाल्पाका अन्य 13 जनाको भने नेपाली सेनाले शवको व्यवस्थापन गरेको थियो। नेपाल सरकारले हालै जारी गरेको शव व्यवस्थापन सम्बन्धी निर्देशिकाका आधारमा स्वास्थ्य मापदण्ड पूरा गरी बिरामीको स्याहार सुसारमा खटिएका छोरा, 2 नाति र नातिनी गरी 4 जनाबाट शवको व्यवस्थापन गरिएको स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओम प्रकाश पन्थीले जानकारी दिनुभयो। जिल्ला प्रशासन, स्वास्थ्य र पालिकाको अनुमतिमा बिरामीको स्याहार सुसारमा खटिएकाले मात्रै स्वास्थ्य मापदण्ड पुर्याएर शव व्यवस्थापन गर्ने र दाह संस्कारमा खटिएकाहरू क्वारेन्टाइनमा बस्ने लिखित प्रतिबद्धता भएपछि शव व्यवस्थापन गरिएको पालिकाका स्वास्थ्य शाखा प्रमुख सुनिल अधिकारीले जानकारी दिनुभयो। कोरोनाबाट ज्यान गुमाएकाको आफन्त र परिवारले शवको दाह संस्कार गरेपछि संक्रमित र ज्यान गुमाउने प्रति समाजले हेर्ने हेराइ पनि सकारात्मक बन्ने आशा रहेको रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण जीसीले बताउनुभयो। यसैबीच पाल्पामा समुदाय स्तरमा थप 20 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य कार्यालय पाल्पाका अनुसार तानसेन नगरपालिका र अस्पतालहरूमा 13 जना, रम्भा गाउँपालिकामा 2 जना, रिब्दीकोट गाउँपालिकामा 1, तिनाउ गाउँपालिकामा 1, पूर्वखला गाउँपालिकामा 1, रामपुर गाउँपालिकामा 1 र माथागढी गाउँपालिकामा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। शनिबार थपिएका 20 जनासँगै जिल्लामा कोरोना संक्रमितको संख्या 1364 पुगेको छ। संक्रमित मध्ये 1112 जना निको भएका छन् भने 238 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणकै कारण 14 जनाको ज्यान गएको छ।